अब अहिले चाहिँ यो राजनीतिलाई हामी कस्तो ठान्छौँ भन्दाखेरि पेसा ठान्ने होइन, त्यो युगमा आइसक्यौँ नि त मोटामोटी होइन। जनताले यसरी मूल्याङ्कन गर्छन्। तर नेता त्यो हो जसले बाटो चिन्छ, आफू पनि त्यही बाटो हिँड्छ र अरूलाई पनि त्यही बाटो हिँडाउँछ, त्यो चाहिँ सच्चा नेता हो। ध्यानबहादुर राई अलिकति ओझेलमा परेकै हुन्, सम्मान जति पाउनुपर्ने नपाएकै हुन्, जति हामीले सम्झिनुपर्ने त्यति नसम्झेकै हुन्। त्यो चाहिँ मलाई पनि पर्सनली फिल भएको हो। अब त्यो बहुदल आउनुभन्दा अगाडि र बहुदल आउनु पछिको अहिलेको अवस्था हेऱ्यौँ भने हामीले भोजपुरमा यो चाहिँ मोटर बाटो आउला भन्ने, बिजुली बल्ला भन्ने, टेलिफोन आउला भन्ने कल्पनै गरेको थिइनँ। 22 वर्षसम्म चाहिँ मैले यही माटोमा होइन आफ्नो चाहिँ त्यो 22 वर्ष त बिताएर गएको म। त्यस्तै एउटा विकासको जग चाहिँ हाम्रो ध्यानबहादुर राईले हाल्नु भएको भन्ने मेरो मूल्याङ्कन छ। हामी असल भन्ने प्रयास त गरौँला, तर ध्यानबहादुर राई चाहिँ साँच्चै असल हुन्थ्यो व्यक्तिगत हिसाबले पनि। यो किताब चाहिँ अघि मैले पनि भने फेरि पनि दोहोऱ्याउँछु, हरेक भोजपुरेको हातमा पुगोस्। अब धन्यवाद छ घमचन्द्र भाइ। यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष त्रिवेणी साहित्य प्रतिष्ठानका अध्यक्ष सुभाषज्यू, जिल्ला समन्वय समिति प्रमुख कमल थुलुङज्यू, हाम्रा लोकप्रिय युवा नेता नगरपिता कैलाश कुमार आलेज्यू, श्रद्धेय मोक्तान भाइज्यू, राजनीतिक दलका आदरणीय प्रतिनिधिज्यूहरू, क्याम्पस प्रमुखज्यू महेन्द्र राईज्यू, सङ्केत कोइरालाज्यू आदि यहाँ उपस्थित मञ्चासीन र मञ्चाभिमुख सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। कवि साहित्यकार हुनुको एउटा आनन्द अर्कै छ। यो त्रिवेणी साहित्य प्रतिष्ठानले यस्तै एउटा साहित्यिक कार्यक्रम आयोजना गरेर मलाई चाहिँ सम्झेको थियो। म मन्त्री भएको बेलामा आजभन्दा ठ्याक्कै 11 वर्ष अगाडि 2070 साल जेठ 4 गते आज उहाँले आयोजना गरेको दोस्रो कार्यक्रममा प्रमुख अतिथि भएर मलाई चाहिँ यहाँ बस्ने सौभाग्य मिल्यो। म आयोजकप्रति आभार प्रकट गर्दछु। अरू कार्यक्रममा चाहिँ मलाई पूर्व मन्त्री, पूर्व सचिव होइन, पूर्व सहसचिव भन्छन्, सुरु सुरुमा निवर्तमान भन्छन्, अलिक पछि पछि पूर्व भन्छन्, त्यसपछि भूतपूर्व भन्छन्, अनि त्यो पनि बिर्सेपछि परापूर्व भन्ने त्यस्तो चलन छ होइन। त्यहाँ पूर्व यस्तो झुन्डिन्छ। तर यो साहित्य होइन, यो चाहिँ यो जुन चाहिँ सिर्जनाको क्षेत्र छ त्यहाँ चाहिँ यस्तो यो उपाधिहरू पाइँदैन होइन। त्यस्तो चाहिँ त्यो उपाधि नलाउने ठाउँमा चाहिँ यो मलाई चाहिँ यो सम्मान मिलेको छ जस्तो मलाई लाग्दछ। र धेरै कुरा चाहिँ मलाई अब यो जो हाम्रो शेरबहादुर मोक्तान दाइले चाहिँ भन्नुभयो, सबै कुरा उहाँले भनिसक्नुभयो मेरो मनका कुरा। त्यसपछि हाम्रो क्याम्पस प्रमुख हाम्रो भोलानाथ राईले पनि सम्पूर्ण कुराहरू होइन, विभिन्न यो चाहिँ भनौँ न यो कोण प्रतिकोणबाट चाहिँ उहाँको मूल्याङ्कन गरिदिनु भयो। मलाई पनि त्यही भन्न मन थियो। मकरजीले पनि छोटोमा एकदम राम्रो बोल्नुभयो। कैलाश भाइले त मेरो अलिकति बखान पनि गरेर होइन यो चाहिँ धेरै स्मरणीय कुराहरू चाहिँ त्यहाँ राख्नुभयो होइन। बीपी कोइराला प्रसङ्गदेखि लिएर असल मान्छे हुनुसम्मका कुराहरू होइन धेरै मन पर्यो। अब कमलजीले पनि त्यस्तै भन्नुभयो, बोल्ने कुरा चाहिँ धेरै कम छ, तर पनि मलाई प्रमुख अतिथि भनेर बोलाइयो। अब अलिकति केही कुराहरू चाहिँ म राख्ने अनुमति चाहन्छु। अब हाम्रो भोजपुरमा मलाई कस्तो लाग्छ भन्दाखेरि यो श्रद्धाले शिर निहुराउने केही नामहरू हामीसँग सदैव रेडिमेड छन् होइन। हामी बालागुरु शरण भनौँ, अब योगमाया भनौँ, अब नारदमुनि थुलुङ भनौँ, रामप्रसाद राई भनौँ होइन, जसको नामले नै हाम्रो चाहिँ शिर स्वतः चाहिँ अब चाहिँ हामी झुकाउँछौँ। त्यस्तै ध्यानबहादुर राई पनि यो श्रृङ्खलाको अर्को एउटा नाम हो जस्तो मलाई लाग्दछ। र त्यो श्रृङ्खलामा पर्नु भनेको चाहिँ चान्चुने कुरा होइन। र हामी पनि सौभाग्यले हालसालै अस्तिको दिन मात्रै उहाँको जन्मघर हेरेर आयौँ। अब म यो भोजपुरको भए पनि अब ठ्याक्कै छिनामखु पुगेको थिइनँ, ध्यानबहादुर राईको घरमा टेक्ने मौका पनि पाएको थिएनौँ। अब यही बहानामा उहाँकै घरको अगाडि चाहिँ कार्यक्रम गरेर जाने कि भन्ने हाम्रो सल्लाह पनि भएको थियो, पारिवारिक सल्लाह होइन, त्यो चाहिँ हुन सकेन। अब हामी एउटा चाहिँ यो जुन ई-लर्निङ सेन्टरको हाम्रो मिसन छ ईश्वर मन्दिरको, त्यो सिलसिलामा चाहिँ छिनामखु स्कुलमा गएका थियौँ। अब संयोगले त्यो स्कुल पनि उहाँकै प्रेरणामा, उहाँकै अग्रसरतामा खुलेको रहेछ, राणा सालमा खुलेको रहेछ होइन। अनौपचारिक रूपमा 2004 सालमा, औपचारिक रूपमा 2005 सालमा। छिनामखु जस्तो अहिले नै विकट होइन जस्तो लाग्ने, अलि ओझेल ओझेल, अलि छाया छाया, अलि कोल्टे कोल्टे परेको जस्तो ठाउँमा त्यो बेलामा राणा शासनको त्यो चाहिँ अन्धकार होइन युगमा त्यो स्कुल खोल्ने होइन साहसलाई मैले चाहिँ सलाम गरेर आएँ। हाम्रै सदरमुकामको विद्योदय त 8 सालमा खुलेको होइन, अनि त्यसमा पनि उहाँको योगदान रहेछ। त्यो स्कुल पनि टेक्न पायौँ, उहाँको घर पनि नजिकबाट देख्न पायौँ र हामीलाई चाहिँ होइन साँच्चै अब खुसी लागेको छ। म चाहिँ सबभन्दा पहिले उहाँप्रति सम्मान प्रकट गर्दै भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र डाक्टर सत्यलाई पनि हामीले गुमायौँ। अब संसारको जुनसुकै कुनामा बसे पनि एउटा भोजपुरीले एउटा कृति राखेको थियो होइन, त्यो दियो निभ्यो। उहाँप्रति पनि म चाहिँ हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। अब यो परिवारको बारेमा त मैले चर्चै गर्नु परेन, 3 पुस्ताको योगदान छ। अब देशको समग्र राजनीतिमा मात्रै नभएर विकासमा, अब सामाजिक र भनौँ न आध्यात्मिक क्षेत्रमा पनि उहाँहरूको चाहिँ अतुलनीय योगदान जस्तो मलाई लाग्दछ। अघि भनिसक्नुभयो, शिक्षित, सुसंस्कृत र सुसभ्य परिवार छ। अहिले पनि हामी नजिकबाट देख्छौँ, चिन्छौँ उहाँहरूलाई। अब पर्सनली कुरा गर्ने ध्यानबहादुर राईले त चारवटा शासनकालमा काम गर्नुभयो नि त होइन, चारवटा शासनकाल फटाउनु भयो। राणाकालमै उहाँ चाहिँ उदय हुनुभएको हो, त्यसपछि पञ्चायतकाल भयो, त्यसपछि बहुदल काल भयो होइन, यो सबै कालमा चाहिँ र पछि चाहिँ यो भनौँ न यो आइसकेपछि पनि उहाँले चाहिँ सेवा गर्नुभयो नि देशको। र एउटा आदर्शवान र एउटा निष्ठावान नेताको रूपमा म हेर्छु उहाँलाई। अब अहिले चाहिँ यो राजनीतिलाई हामी कस्तो ठान्छौँ भन्दाखेरि पेसा ठान्ने होइन, त्यो युगमा आइसक्यौँ नि त मोटामोटी होइन, जनताले यसरी मूल्याङ्कन गर्छन्। तर त्यो बेलामा त विपरीत थियो जस्तो मलाई लाग्दछ। राजनीति एउटा विशुद्ध सेवाको भावनाले लिने र त्यही कर्ममा अगाडि बढ्ने होइन, त्यस्तो एउटा भएको हुनाले एउटा राजनीतिक साझा व्यक्तिको रूपमा चाहिँ म मान्छु उहाँलाई। अब सामाजिक पक्ष होइन, आध्यात्मिक पक्ष, अरू विकासका होइन अग्रदूत हुनुको पक्षहरू छँदैछ, तर एउटा साझा व्यक्तित्व भनेर चाहिँ मैले यो कार्यक्रमबाट पनि देखेँ। अब एउटा नेताले भन्नुभएको छ नि होइन, जोन सी म्याक्सवेल भन्ने एकजना नेता छन्, उनले चाहिँ नेता कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ a leader is one who knows the way, goes the way and shows the way होइन। नेता त्यो हो जसले बाटो चिन्छ, आफू पनि त्यही बाटो हिँड्छ र अरूलाई पनि त्यही बाटो हिँडाउँछ, त्यो चाहिँ सच्चा नेता हो। त्यही रहेछ त आज राजनीतिक दलका होइन नेताहरू चाहिँ यहाँ त व्यस्त हुनुहुन्छ नि होइन। मैले भोजपुरमा आएर चाहिँ अब सबै नेताहरूलाई म व्यस्त नै देख्छु, हो पनि, अब सेड्युलै त्यस्तो हुन्छ होइन। त्यो चाहिँ अब उहाँहरूको चाहिँ अब यो भनौँ उत्तरदायित्वले एउटा जिम्मेवारीले त्यस्तो देख्छ। सबै दलका साथीहरू चाहिँ होइन समय दिएर यति लामो कार्यक्रम पनि आएर बस्नुभएको छ नि त। यो चाहिँ यसले के देखायो भन्दाखेरि चाहिँ होइन एउटा ओनरसिपको भावना होइन, स्वामित्वको भावना चाहिँ तपाईँहरूमा पनि रहेछ। ध्यानबहादुर राई अलिकति ओझेलमा परेकै हुन्, सम्मान जति पाउनुपर्ने नपाएकै हुन्, जति हामीले सम्झिनुपर्ने त्यति नसम्झेकै हुन्। त्यो चाहिँ मलाई पनि पर्सनली फिल भएको होइन। तर त्यो सबै दलका साथीहरू यहाँ उपस्थित भएर आजको यो चाहिँ भनौँ एउटा यो पुस्तक लोकार्पण कार्यक्रम त्यसैमा पनि होइन त्यति आकर्षक कार्यक्रम होइन। अब साहित्यिक कार्यक्रमहरू पनि धेरै मान्छेहरू हामी तान्न सक्दैनौँ। यसरी यहाँ आएर चाहिँ होइन एउटा चाहिँ यो असल नेताप्रति जुन तपाईँले चाहिँ सम्मान व्यक्त गर्नुभयो त्यो चाहिँ मलाई साँच्चै खुसी लागेको छ। राजनीतिक साझा व्यक्ति नै हो, भोजपुरको अभिभावकै हो, विकासको अग्रदूत पनि हो। विकासमा हामीले चाहिँ भनौँ न अब यो कस्तो छ भन्दा नि निरपेक्ष हिसाबले हामीले मूल्याङ्कन गऱ्यौँ भने हाम्रो देश पनि त अगाडि बढिरहेको छ नि त। अब त्यो बहुदल आउनुभन्दा अगाडि र बहुदल आउनु पछिको अहिलेको अवस्था हेऱ्यौँ भने हामीले भोजपुरमा यो चाहिँ मोटर बाटो आउला भन्ने, बिजुली बल्ला भन्ने, टेलिफोन आउला भन्ने कल्पनै गरेको थिइनँ। म यहीँकै उत्पादन हो। 22 वर्षसम्म चाहिँ मैले यही माटोमा होइन आफ्नो चाहिँ त्यो 22 वर्ष त बिताएर गएको म। विकास त आइरहेको छ, निरपेक्ष हिसाबले हेर्ने भने हिजोभन्दा आज हामी अगाडि नै छौँ होइन। तर चाहिँ के छ, यो विकासलाई चाहिँ सापेक्ष रूपमा हेर्नु पऱ्यो नि त। अब चाहिँ धनकुटा कति अगाडि बढ्यो अथवा सङ्खुवासभा कति अगाडि छ होइन, मोरङ कहाँ पुग्यो, काठमाडौँ कहाँ पुग्यो, त्योसँग सापेक्ष रूपले तुलना गरेर हेऱ्यौँ भने चाहिँ हामी पछाडि छौँ। तर त्यसको बावजुद पनि निरपेक्ष रूपले अब मूल्याङ्कन गर्दा हामी अगाडि बढेका छौँ। र त्यो विकासको भनौँ न फेरि कस्तो छ, घर बनाउँदा पनि त हाम्रो चाहिँ त्यो अब घरमा होइन यो घरको पनि त अब जगमा चाहिँ कति खर्च हुन्छ, उतै एउटा घरको चाहिँ होइन बनाउँदै गरेको हामीले देखेका छौँ। त्यो जग अब कति मुनि गइसकेको छ, खर्च धेरै हुन्छ, टाइम पनि धेरै लाग्छ, तर भोलि के छ त्यो देखिँदैन होइन। तर घर उठाउनलाई त्यो जग नभए त भएन नि त। त्यस्तै एउटा विकासको जग चाहिँ हाम्रो ध्यानबहादुर राईले हाल्नु भएको भन्ने मेरो मूल्याङ्कन छ। चाहे एयरपोर्टको कुरा गरौँ होइन, चाहे चाहिँ खानेपानीको कुरा गरौँ, यहाँ हाम्रो माथि होइन राजा नै आएर उद्घाटन गरेको मलाई पनि थाहा छ। अनि त्यसपछि चाहिँ अब हाम्रो अरू भनौँ न यो यही स्कुलकै कुराहरू गरौँ, अरू सिँचाइका कुराहरू गरौँ, अब यस्ता योजनाहरूमा अनि त्यो हाम्रो बिजुलीको कुरा गरौँ, पहिलो बिजुली त उहाँकै पहलबाट बालिएको हो नि त होइन। त्यो एउटा विकासको अग्रदूतको रूपमा चाहिँ मैले उहाँलाई लिएको छु र एउटा सत्य र इमानका प्रतीक पनि हुनुहुन्थ्यो होइन। अहिले यो अब इमान्दार निष्ठावान राजनीतिज्ञ पाउन पनि त गाह्रो छ नि त, नभएको होइन, छन् त्यहाँ, तर चाहिँ के छ अब आम जनताको नजरमा होइन होल राजनीतिलाई एउटै बास्केटमा राखेर हेर्ने गरिएको छ नि त। इमान्दार होइन राजनीतिज्ञहरू नभएको होइन नि त, जग्गा जमिन बेचेर चुनाव लड्ने नेताहरू पनि मैले देखेको छु होइन, त्यस्ताहरू छन्, तर अधिकांशको नभएको हुनाले त्यसरी चाहिँ अनि मात्रै गएको हो। त्यसैले चाहिँ जुन यो किताबको शीर्षक छ कर्मयोगी भन्ने, त्यो चाहिँ मलाई साँच्चै मन लाग्यो होइन, यो चाहिँ सार्थक छ। र यो कैलाश भाइले भने जस्तै एउटा चाहिँ उहाँलाई चाहिँ अब हामी असल बन्ने प्रयास त गरौँला, तर ध्यानबहादुर राई चाहिँ साँच्चै असल हुन्थ्यो व्यक्तिगत हिसाबले पनि। मैले त देखेको हाम्रो हजुरबाहरू होइन, हाम्रो काका ठुलाबाहरू हाम्रो बुवाहरूसँग त सङ्गतै गरेको हो नि त होइन, बच्चै हुँदा हामीले देखेको हो। घोडा चढेर आउने एउटा चाहिँ होइन खाइलाग्दो व्यक्तित्व, एउटा त्यस्तो पर्सनालिटी भएको, अनि सभ्य शालीन होइन, नम्रभाषी, विनम्र स्वभावको, मिष्टभाषी, अब त्यो एउटा छाप छ नि त हाम्रो त होइन। त्यसैले यो किताबको उपन्यास चाहिँ राम्रो छ जस्तो मलाई लाग्दछ। र अघि मैले भने राष्ट्रिय व्यक्तित्व भइकन पनि अलिकति त्यो पर्याप्त सम्मान नपाएको व्यक्तित्व, नसम्झिएको व्यक्तित्व, अनि उहाँको चाहिँ भनौँ न अरू पक्षहरू चाहिँ त्यति नउज्यालेको होइन पक्षहरू थियो, त्यो चाहिँ अब विस्मृतिमा जाने भयो हुँदो रहेछ यो चाहिँ। अब अघि साथीहरूले, पूर्ववक्ता साथीहरूले भन्नु हो यो राज्यले नै खोज्नुपर्ने व्यक्तित्व हो नि त उहाँ त होइन, भोजपुर मात्रै त होइन नि त, तर खोजे नि त राज्यले त। त्यसले कोही न कोही चाहिँ होइन उहाँको यो इतिहास बचाउनको लागि लाग्नुपर्ने खण्ड खातिर आइलाग्यो। त्यो सौभाग्यले एउटा महेन्द्र राई होइन अहिले चाहिँ यहाँ निस्किनु भयो, जसले चाहिँ त्यो एउटा गुण सम्झिनु भयो। अब जसले चाहिँ एउटा पात्र पाउनु, सङ्केत कोइराला पनि एउटा कर्मयोगी हो, निस्वार्थ रूपले लाग्ने, यी दुईजना मिलेर यो चाहिँ एउटा भनौँ न यो हाम्रो विस्मृतिमा जाने भएबाट उहाँले चाहिँ मुक्ति दिनुभयो। अभिलेखमा एउटा चाहिँ यसलाई उतार्ने प्रयास गर्नुभयो, अक्षरमा उतार्नुभयो। अब एउटा दस्तावेज भयो नि त, ऐतिहासिक दस्तावेज। फेरि यसमा के छ, सम्पादक सङ्केत भए पनि अब लाग्ने हाम्रो महेन्द्र राईजी भए पनि उहाँले चाहिँ विभिन्न व्यक्तिहरू धेरै दुःख गर्नुभएको छ। उहाँले लेखेको होइन, यो लेखाइएको यो चाहिँ ध्यानबहादुर राईसँग अब चाहिँ सँग काम गरेका समकालीन व्यक्तित्वहरू जस्तो चाहिँ भनौँ न अब यो चाहिँ नवराज सुवेदी, कीर्तिनिधि विष्ट, बालराम घरती मगर, इन्द्रप्रसाद श्रेष्ठ, नरम श्रेष्ठ, गुरुप्रसाद कोइराला धेरै जस्तो गइ पनि सक्नुभयो मासतिर। यति धेरै दौडेर यति धेरै मिहिनेत गरेर उहाँहरूको आधिकारिक भनाइ चाहिँ यहाँ ल्याउनु भएको छ। दसैँ दिशाबाट ध्यानबहादुर राईलाई चिन्ने व्यक्तित्वहरूको होइन भर्सन, आधिकारिक भर्सन यसमा आएको हुनाले एउटा आधिकारिक दस्तावेज चाहिँ हो। र यसले चाहिँ कतिपय कुराहरू चाहिँ होइन हामीलाई थाहा नपाएका कुराहरू पनि ल्याउने भएको हुनाले र एउटा चाहिँ भनौँ न एउटा इतिहास जोगाउने, उहाँप्रति सम्मान प्रकट गर्ने एउटा सृजनशील तरिका अपनाएको हुनाले म हाम्रो महेन्द्रजी र सङ्केतलाई धेरै धेरै धन्यवाद दिन्छु। यो उहाँहरूको निस्वार्थ र इमान्दार प्रयास हो। यो किताब निकालेर उहाँलाई चर्चामा आउनु पनि छैन, यसबाट लाभ लिनु पनि छैन। त्यसले उहाँहरूको एउटै सल्लाह त मैले के बुझेको छु, यो किताब जुन उहाँहरूले दुःख गरेर निकाल्नु भएको छ, अब यो किताब चाहिँ हरेक भोजपुरीहरूको हातमा पुगोस् भन्ने छ। किन भन्दा भोजपुरीहरूले त भोजपुर मात्रै हाँकेका छैन नि त, प्रदेश पनि हाँकेका छन्, देश पनि हाँकेका छन्, संसार पनि हाँकेका छन्। जहाँ जानु छैन, अमेरिकामा गए पनि भोजपुरी नै भेट्छु, अस्ट्रेलिया गए पनि भोजपुरी नै भेट्छु, लन्डनमा गए पनि भोजपुरीले केही न केही गरेर बसेकै हुन्छ, तरक्की गरेर सबैतिर छरिएका छन्। यो चाहिँ होइन खोजीको विषय छ। संसारको कतिवटा देश छन् नि युएनमा 194 95 छन्, सबैमा भोजपुरी होलान् जस्तो मलाई लाग्दछ। तिनीहरूको हातमा चाहिँ यो किताब पुर्याउन पायो भने चाहिँ होइन यो इतिहास चाहिँ मर्दैन थियो, बाँच्थ्यो भन्ने चाहिँ होइन मलाई लोभ छ। यसबाट यसको बिक्रीबाट गरेर होइन पैसा कमाउने पनि उद्देश्य होइन, यो ल्याएर चर्चा बटुल्ने पनि उद्देश्य होइन होइन। त्यसैले चाहिँ त्यो एउटा निस्वार्थ र यो इमान्दार प्रयासको लागि म उहाँहरूलाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। अनि त्यसपछि चाहिँ जुन यो चिरस्थायी बनाउने कामको थालनी हो भन्ने मलाई लाग्छ। अघि हाम्रो अब शेर्बा दाईले, मोक्तान भाइले भन्नुभयो शालिगै बनाउनुपर्छ भनेर, मान्छे चाहिँ शालिगै बनाउन लागेको हो। तर अब अहिलेको जमाना चाहिँ यो शालिगको अनि यो गेटको टावरको चाहिँ एउटा चाहिँ भनौँ राष्ट्रव्यापी एउटा चाहिँ नकारात्मक उ छ नि त होइन, हाम्रो चाहिँ पर्सेप्सन। त्यो सन्दर्भमा अलिकति अब शालिगै त नभनौँ, अब शालिगै राख्नुपर्ने व्यक्तित्व हो, तर शालिगभन्दा ठुलो उहाँलाई चाहिँ होइन हरेक दिन सम्झिने, हरेक वर्ष सम्झिने त्यस्तो एउटा केही होइन कृति राख्ने प्रयास चाहिँ अब उहाँको परिवारले गर्छ कि हामी शुभेच्छुकहरूले गर्ने कि, अथवा यहाँ त स्थानीय सरकार पनि हुन्छ, अब सबै देश चलाउने राजनीतिक पार्टी पनि हुनुहुन्छ, हामी सचेत नागरिकहरू पनि छौँ, केही चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। ठ्याक्कै के गर्ने चाहिँ भएन, तर ध्यानबहादुरको राईको नाममा चाहिँ एउटा चिरस्थायी होइन सधैँभरि बिहान उठ्ने बित्तिकै चाहिँ एउटा प्रकाश फाल्ने होइन त्यस्तो केही चाहिँ हामीले सम्झिनुपर्छ जस्तो लाग्छ। यस्तो वृक्ष हामीले रोपौँ जसले चाहिँ हरेक वर्ष फल दियोस्, त्यस्तो चाहिँ सोचौँ जस्तो लाग्दछ। उहाँको त्यो मागप्रति मेरो पनि सम्मान छ। र खासमा अब यो पुस्तक चाहिँ अब पछिल्ला पुस्तालाई अघि हाम्रो चाहिँ कैलाश भाइले भने जस्तै एउटा यो इतिहासको होइन सच्चा चाहिँ यो इतिहासको एउटा चाहिँ पुस्तान्तरण हस्तान्तरण हो नि त। यो गरेन भने त यो चाहिँ कुराहरू चाहिँ हराएर जान्छ। अब जस्तो चाहिँ अघिल्लो पुस्ताको मानिसहरू अहिले चाहिँ धरती छोडेर गइसक्नुभयो, अब यो विलिन भयो नि त। यो पुस्ताले पनि यसको चाहिँ जिम्मेवारी नलिए कसले लिने त? त्यसले पछिल्लो पुस्ताको लागि पनि एउटा चाहिँ ऐतिहासिक दस्तावेज हो अनि प्रेरणाको स्रोत पनि हो भन्ने मलाई लाग्दछ। म यति कुराहरू राख्दै, किन भन्दा यो किताब त यहाँहरूले पढ्नु भएको छैन, त्यसले किताबको बारेमा अलिकति मैले चर्चा गरेँ। यो लोकार्पणको बेलामा धेरै समीक्षा गरेर होइन धेरै तितो मिठा पनि कुरा गर्नु भएन, त उत्सव त हो नि आखिरमा होइन। किताब निस्केको उपलक्ष्यमा अब चाहिँ उत्सव मनाउने हो। ध्यानबहादुर राईप्रति हामीले चाहिँ अब एउटा चाहिँ श्रद्धासुमन समर्पण गर्ने हो। म कार्यक्रम सफल होस् भन्न चाहन्छु। यो किताब चाहिँ अघि मैले पनि भने फेरि पनि दोहोऱ्याउँछु, हरेक भोजपुरेको हातमा पुगोस्। अब कसै कुन कुन मेकानिजमबाट कसरी कसरी पुग्छ त्यो चाहिँ गरौँ। नगरपालिकाले पनि योगदान गर्न सक्ला, राजनीतिक दलका प्रतिनिधि साथीहरूले पनि त्यो गर्न सक्नुहोला। यसलाई चाहिँ हात हातमा पुर्याउने प्रयास गरौँ। हामीले चाहिँ अब महेन्द्रजीले यहाँ 300-400 कति किताब ल्याउनु भएको छ, यो चाहिँ भोजपुरबाट चाहिँ अझै सबैतिर पुगोस् भन्ने त्यो आग्रह चाहिँ उहाँकै तर्फबाट मैले गरिदिएँ। हुन त म यसो प्रत्यक्ष संलग्न छैन होइन, तर त्यो गरिदिएँ। र म चाहिँ अब हाम्रो मकरजीलाई अब हाम्रो काठमाडौँबाट आएको टोलीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई दिन्छु। किन प्रजातान्त्रिक पद्धतिबाट हालसालै होइन नेतृत्व लिनुभएको छ, बधाई छ। र यो कार्यक्रममा मलाई बोलाएर प्रमुख अतिथि चाहिँ अरू कोही सिनियर मान्छे होइन लाई बनाएको भए राम्रो हुन्थ्यो, मलाई नै फेरि उहाँले चाहिँ जबरजस्ती ल्याएर बनाइदिनु भयो।
त्यसको लागि पनि म आभार प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।